नेपालमा हुलाकको मान्छे शिक्षामा, शिक्षाको मान्छे जिल्ला प्रशासनमा, जिल्ला प्रशासनको मान्छे अरू ठाउँहरूमा, यस्तै जहाँ मन लाग्यो सरकारले त्यहीँ पठाइदिन्छ। स्पेसलाइजेसन नामको कुनै चिजै छैन। जसले जुन चिज जानेको छैन, बुझेको छैन, त्यसलाई त्यस्तो ठाउँमा, अप्ठ्यारो ठाउँमा लगेर पठाइदिने, नजानेको ठाउँमा पठाइदिने, यसले गर्दा देशको विकास भइरहेको छैन। वास्तवमा के हुनुपर्छ भनेपछि एक मन्त्रालयको व्यक्तिको मन्त्रालयभित्र नै सरुवा हुनुपर्छ। जसले जुन काम जानेको छ, जुन काममा तालिम लिएको छ, जुन चिज जसले पढेको छ, जुन सर्भिस जसले गरेको छ, त्यसको यदि ट्रान्सफर हुन्छ भने त्यस्तै आफ्नै लेभलमा हुनुपर्छ, आफ्नै काममा हुनुपर्छ, अनि पो स्पेसलाइजेसन हुन्छ। उसले दिएको सुधार, सुझाव र सल्लाहहरू सरकारको लागि उपयोगी हुन सक्छन्। आज मान्छेले सिडिओले शिक्षामा सिडिओ भएर काम गरिरहेको छ, भोलि उसलाई हुलाकको डाइरेक्टर बनाएर पठाइदियो। कस्तो अचम्मको तरिका! यो देश कहाँबाट उन्नति गर्न सक्छ? यो त बडा विचित्रको अवस्था देखिएको छ। यसले गर्दाखेरि विकास एकदम दुष्प्रभावित भइरहेको छ। हामीले हेरौँ, विदेशीहरूले जुन लगानी लगाइरहेका छैनन्, सब नेपाल सरकारले भन्छ विदेशीले हामीले लगानीले लगाउँदैनन्, हाम्रा उद्योगहरू ठप्प छन्, हाम्रो तमाम किसिमका इन्भेस्टरहरू यहाँ कोही आउँदैन। अब किन जान्छ इन्भेस्टरहरू त्यहाँ? इन्भेस्टरहरूले गएर त्यहाँ लगानी लगाइदिन्छ। त्यसपछि जब उसले आफ्नो प्रतिफल आफ्नो देशमा फिर्ता लैजानको लागि जुन बेला उसले व्यवस्था सोध्छ, अनि त्यस बेला राष्ट्र ब्याङ्कको त्यहाँ सम्बन्धित विभागको डिपार्टमेन्टको कर्मचारी नै चेन्ज भएर गइसकेको हुन्छ, नयाँ विभागको अर्कै किसिमको कर्मचारी त्यहाँ गएर बसिदिएको हुन्छ, जसलाई यो सबै व्यवस्थै थाहा हुँदैन। परराष्ट्रका मान्छेलाई यस्तै चेन्जिङ गर्छन्, जहाँ मन लाग्यो त्यहीँ पठाइदिन्छन्। अन्त यो सबै तरिकाले गर्दाखेरि राष्ट्र ब्याङ्कको कर्मचारी स्पेसलाइजेसन, परराष्ट्र मन्त्रालयको कर्मचारी स्पेसलाइजेसन, जिल्ला प्रशासनको स्पेसलाइजेसन, कृषिको कृषिमा त खैर ठिकै छ, डाक्टरको अब त खालि नेपालमा बाँकी के जस्तो मैले मानेको छु अचम्म कि पशु अस्पतालको डाक्टरलाई मान्छेको अस्पतालमा पठाइदिने, मान्छेको अस्पतालको डाक्टरलाई पशु अस्पतालमा पठाउन मात्रै बाँकी जस्तो मलाई लाग्छ। अब यस्तो चाहिँ देश छ। यो त मन लाग्यो जसलाई जहाँ मन लाग्यो त भाइ भतिजावाद, चाकरीवाद, घुस, फिस, त्यसले गर्दाखेरि यी सब प्रब्लमहरू देखा परेका छन्। कुनै किसिमको सुरक्षा नै छैन। एकपटक मेरो आफ्नै यस्तो किसिमको ट्रान्सफर गरिदिएका थिए, अनि मैले सर्वोच्च अदालतमा रिट हालिदिएँ। सर्वोच्च अदालतले तुरन्त आदेश जारी गरिदियो कि जुन कामको स्पेसलाइजेसन लिएको, तालिम लिएको मान्छे छ त्यसलाई अर्को डिपार्टमेन्टमा नपठाउनु भनेर तत्कालै अन्तरिम आदेश जारी गरिदियो र रोकियो। त्यसले गर्दाखेरि हामीले आफ्नो तरिकाले सबै काम गर्नुभन्दा एउटा सिस्टममा गएर काम गर्न धेरै राम्रो हुन्छ। नत्र भने नेपालको लागि लगानीको कमी छैन, बहुत लगानी छ, तर लगानीकर्ताले त्यो लगानी आफ्नो देशमा फिर्ता ल्याउन सक्ने ऐन कानुन हुनु पर्यो, त्यो कानुनलाई जान्ने मान्छे हुनु पर्यो, यी सब र त्यसलाई प्रोसेसमा ल्याउने तरिकाहरू ठिक हुनु पर्यो, भाइ चाकरीको र घुसखोरी बन्द हुनु पर्यो, अनि पो नेपालमा लगानी लाग्छ। कति नेपालीमा लगानी चाहिन्छ? इन्भेस्टर म खोजिदिन्छु, ल मसँग कन्ट्याक्ट गर्नुहोस्, त्यसले गर्ने।